सम्पूर्णमा नमस्कार, म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 असार ४ गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, मानव विकास प्रतिवेदन 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 145औं। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP ले सन् 2025 जुन 10मा सार्वजनिक गरेको सो प्रतिवेदन अनुसार नेपाल 0.622 सूचाङ्कसहित 145औं स्थानमा रहेको छ। पछिल्लो 35 वर्षमा नेपालको मानव विकास सूचाङ्कमा 54% को वृद्धि भएको पनि प्रतिवेदनमा उल्लेख रहेको। मानव विकास सूचाङ्कमा नेपाल मध्यम खालको मानव विकास भएको मुलुकको सूचीमा रहेको छ। मानव विकास सूचाङ्क 2025मा शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरू: 1 नम्बर आइसल्यान्ड, मानव विकास सूचाङ्क 0.972, 2 नम्बर नर्वे 0.970, त्यस्तै गरी अर्को 2 नम्बरमा स्विजरल्यान्ड 0.970, त्यस्तै 4 नम्बरमा डेनमार्क 0.962, 5 नम्बरमा जर्मनी 0.959, त्यस्तै अर्को 5 नम्बरमा स्विडेन 0.959, 7 नम्बर अस्ट्रेलिया 0.958, 8 number Netherland 0.95955, 8 number Hong Kong 0.955, 10 number Belgium 0.951, 11 number Ireland 0.949, 12 number Finland 0.948, 13 number Singapore 0.946 र 13 नम्बरमा संयुक्त अधिराज्य बेलायत 0.946। त्यस्तै मानव विकास सूचाङ्क 2025मा अन्तिम 10 स्थानमा रहेका राष्ट्रहरू 193 राष्ट्रमा रहेको छ। साउथ सुडान मानव विकास सूचाङ्क 0.388, 192, सोमालिया 0.404, 191, Central African Republic 0.414, 190 Chad 0.416, 188 Niger 0.419, 188 Mali 0.419, 187 Burundi 0.439, 186 Burkina Faso 0.459, 185 Sierra Leone 0.467, 184 Yemen 0.470 र 183 मडागास्कर 0.487। त्यस्तै मानव विकास सूचाङ्क 2025मा सार्क राष्ट्र, स्थान राष्ट्र र मानव विकास सूचाङ्क HDI भन्छ। 89 राष्ट्रमा श्रीलङ्का 0.776, 93 मालदिप्स 0.766, 125 भुटान 0.698, 130औं इन्डिया 0.685, 130औं बङ्गलादेश 0.685, 145औं नेपाल 0.622, 168औं पाकिस्तान 0.544 र 181 अफगानिस्तान 0.496। प्रश्न नम्बर 2, अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो मेन पावर कम्पनी कुन हो? IMR international man power recruitment रहेको छ।
अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो मेन पावर कम्पनी कुन हो भन्छ। यसको सही उत्तर रहेको छ IMR international man power recruitment. वैदेशिक रोजगारी क्षेत्रमा पारदर्शिता, न्यायोचित प्रक्रिया र श्रमिक अधिकारको संरक्षण सुनिश्चित गरेको भन्दै आइएमआरलाई अन्तर्राष्ट्रिय भर्ना एकीकृत प्रणाली आइरिसको प्रमाणपत्र प्रदान 2082 जेठ 26मा गरिएको। आइरिसका अनुसार हालसम्म यो प्रमाणपत्र पाउने पाँचवटा नेपाल, सिङ्गापुर, पोल्यान्ड, केन्या र मेक्सिकोका एक एक मात्र मेन पावर कम्पनी रहेका। प्रश्न नम्बर 3, इजरायल र इरानबीच युद्धको सुरुवात कहिले भएको हो? सन् 2025 जुन 13। जुन 13मा इजरायलले इरानका आणविक केन्द्र र शीर्ष सैन्य अधिकारी लक्षित गर्दै अचानक आक्रमण सुरु गरेपछि दुई देशबीच लडाईँ सुरु भएको र इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले इजरायलले आक्रमण जारी राखी आफ्नो आक्रमण थप बढाउने चेतावनी दिएको। प्रश्न नम्बर 4, विक्रम सम्वत 2082 असार 1 मा सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? रु 2 खरब 87 अर्ब 70 करोड। साथी प्रदेशको बजेट 2082-83 संक्षिप्त झलक। बागमती प्रदेश कुल बजेट रु 67 अर्ब 47 करोड 73 लाख, चालुतर्फ रु 26 अरब 4 करोड 47 लाख 38.605 र पुँजीगततर्फ रु 41 अर्ब 43 करोड 26 लाख 61.405। कोशी प्रदेश कुल बजेट 35 अर्ब 87 करोड 99 लाख, चालुतर्फ 18 अर्ब 67 करोड 33 लाख 52.04%, पुँजीगततर्फ 17 अर्ब 10 करोड 65 लाख 47.68% र वित्तीय व्यवस्थापनतर्फ रु 10 करोड 0.28%। त्यस्तै मध्य प्रदेश कुल बजेट 46 अर्ब 98 करोड 33 लाख, चालुतर्फ 16 अर्ब 72 करोड 5 लाख 35.59% र पुँजीगततर्फ 30 अर्ब 26 करोड 28 लाख 64.41%। गण्डकी प्रदेश कुल बजेट रु 31 अर्ब 97 करोड 99 लाख, चालुतर्फ रु 12 अर्ब 63 करोड 66 लाख 39.52%, पुँजीगततर्फ रु 19 अर्ब 9 करोड 33 लाख 59.71% र वित्तीय व्यवस्थापनतर्फ रु 25 करोड 0.78%। त्यस्तै लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशले कुल बजेट रु 38 अर्ब 91 करोड, चालुतर्फ रु 12 अर्ब 1 करोड 47 लाख 30.88%, पुँजीगततर्फ रु 23 अर्ब 47 करोड 14 लाख 60.32% र वित्तीय व्यवस्थापनतर्फ रु 3 अर्ब 42 करोड 37 लाख 8.80%। कर्णाली प्रदेश कुल बजेट रु 32 अर्ब 99 करोड 66 लाख, चालुतर्फ रु 7 अर्ब 79 करोड 91 लाख 23.63%, पुँजीगततर्फ रु 19 अर्ब 98 करोड 29 लाख 60.56%, वित्तीय व्यवस्थापनतर्फ रु 61 करोड 50 लाख 1.86% र वित्तीय हस्तान्तरण रु 4 अर्ब 59 करोड 98 लाख 13.94%। त्यस्तै सुदूरपश्चिम प्रदेश कुल बजेट रु 33 अर्ब 47 करोड 60 लाख, चालुतर्फ रु 10 अर्ब 20 करोड 81 लाख 30.49%, पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख 59.24% र वित्तीय व्यवस्थापनतर्फ रु 1 करोड 0.03% र वित्तीय हस्तान्तरण रु 3 अर्ब 42 करोड 77 लाख 10.24%। प्रश्न नम्बर 5, हालै विक्रम सम्वत 2082 जेठ आइएसओ 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल विद्यालय कुन हो? नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय धादिङ। आइएसओ 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने सो विद्यालय नेपालको दोस्रो सामुदायिक विद्यालय बनेको।
प्रश्न नम्बर 6, भेरी 1 अर्धजलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 270 मेगावाट। जाजरकोटको नलघाट नगरपालिका र रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका बीच रहेको भेरी नदीमा सो जलविद्युत आयोजना निर्माण हुने भएको र निर्माण सम्पन्न अवधि 5 वर्ष। निर्माण सम्पन्न अवधि 5 वर्ष र लागत अनुमान रु 46 अर्ब। उक्त आयोजना स्थलमा पुग्न मुख्य बाटोमा 11 किलोमिटरको सहायक बाटो निर्माण गर्नुपर्ने जनाइएको। नदीमा 3वटा बेली ब्रिज समेत निर्माण गर्नुपर्ने भएको। प्रश्न नम्बर 7, नेपाल राष्ट्र बैंकले विक्रम सम्वत 2082 जेठ 27मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार गत वैशाखमा मुद्रास्फीति कतिमा झरेको छ? 2.77%। आर्थिक गतिविधि शिथिल हुँदा उपभोक्ता मूल्य वृद्धि दर 5 वर्षपछि कै न्यून बिन्दुमा झरेको। राष्ट्र बैंकका अनुसार 2077 माघमा उपभोक्ता मूल्य वृद्धि दर 2.77%मा झरेको थियो। कोभिड-19 को महामारीका कारण आर्थिक गतिविधि ठप्प हुँदा बजारमा वस्तु तथा सेवाको माग घटेपछि मुद्रास्फीति न्यून बिन्दुमा झरेको थियो। प्रश्न नम्बर 8, आमाको नामबाट मात्र पनि नागरिकता दिइने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2082 जेठ 27 गते। प्रश्न नम्बर 9, धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? डाक्टर सजना धिमाल। धिमाल समुदायबाट पहिलो चिकित्सक बन्न सफल डाक्टर सजनालाई सो पुरस्कारबाट सम्मान गरिएको। हरेक वर्ष असार 2 गते श्रीजात पर्व समापनका अवसरमा सो पुरस्कारबाट एकजना युवा प्रतिभालाई सम्मान गरिँदै आएको। प्रश्न नम्बर 10। प्रश्न 10 रहेको छ, राष्ट्र बैंकले 2082 जेठ 27मा सार्वजनिक प्रतिवेदन अनुसार गत वैशाखमा मात्र नेपालमा कति विप्रेषण भित्रिएको छ? रु 1 खरब 65 अर्ब 30 करोड। मासिक रूपमा तुलना गर्दा वैशाखमा भित्रिएको रिमिट्यान्स हालसम्मकै सबभन्दा बढी हो। आर्थिक वर्ष 2081-82 को 10 महिनाको अवस्था शोधनान्तर बचत रु 4 खर्ब 38 अरब, विप्रेषण रु 13 खर्ब 56 अर्ब, कुल विदेशी मुद्रा सञ्चित रु 25 खर्ब 12 अर्ब। प्रश्न नम्बर 11, विश्वको पहिलो वैदिक घडी कुन हो? विक्रमादित्य वैदिक घडी भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको र समय गणना मान 30 घण्टा 1 दिन एवं 1 घण्टा 48 मिनट रहेको। यस घडीको उद्घाटन सन् 2024 फरवरी 29मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरेको। प्रश्न नम्बर 12, पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? सलिना, तेजराज जोशी निर्देशित। प्रश्न नम्बर 13, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा। प्रश्न नम्बर 14, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। प्रश्न नम्बर 15, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? अशोक विनायक। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा रहेको छ, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1। प्रश्न नम्बर 17, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2021 जनवरी 22। प्रश्न नम्बर 18, नेपाल विश्व पर्यटन संगठन UNWTO को सदस्य कहिले बनेको हो? सन् 1975। प्रश्न नम्बर 19, लोकसेवा आयोगको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008 असार 1। नेपाल पब्लिक सर्भिस कमिसन नामबाट विक्रम सम्वत 2008 साल असार 1 गते लोकसेवा आयोगको विधिवत स्थापना भएको। प्रश्न नम्बर 20, उप प्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? राष्ट्रपति। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु।